त्यो देशना सुनेर त्यहाँ रहेका उपासक उपासिकाहरू अत्यन्तै प्रभावित भए। डिट्ठ पुब्बो पनायस्मन्तो भन्ते सक्को देवानमिन्दो भनेर प्रश्न गर्नुभयो। 7वटा जति अधिष्ठान गरेर आफ्नो जीवनभरिसम्म त्यो शीललाई पालन गर्नुभएको थियो। महाराज, तपाईहरूको खिलाफ केही युवाहरू मिलेर आतङ्कवादी समूह गठन गरेर तपाईहरू विरुद्ध विद्रोह गर्दैछ, धेरै अकुशल काम गर्छन् भने तिनीहरूलाई पण्डितहरूले सधैँ निन्दा गर्छन् भनेर महालीलाई लक्षित गरिकन मगवालाई उद्देश्य राखेर यो भगवानले चाहिँ उपदेश गर्नुभयो। धर्म उपदेश श्रवण गर्नु अगाडि 3 चोटि पुनः साधुकार दिनुहोला।
साधु, साधु, साधु।
अप्पमादेन मगवा देवानं सेट्ठतं गतो अप्पमादं पसस्सन्ति पमादो गरहितो सदा। आजको यस अष्टमी कार्यक्रममा उपस्थित श्रद्धेय भन्ते गुरुमा लगायत यहाँ उपस्थित सकल धर्मप्रेमी उपासक उपासिका सबैमा दिनानुदिनको मङ्गल मैत्री कामना गर्न चाहन्छु। आज हामी अष्टमीको पावन उपलक्ष्यमा यहाँ बिहानदेखि उपस्थित भई धार्मिक कार्यहरू गर्दै आफ्नो मन, वचन र कर्मलाई शुद्ध पार्ने कोसिस गरिरहेका छौँ र हरेक हप्तामा हामीहरूले यसै गरेर सम्पूर्ण ज्ञाति बन्धुहरू, परिवारहरू, धर्म मित्रहरू सहभागी भई समूहगत रूपमा यसरी पुण्य कार्य गर्नु आफैमा एक सुखद विषय हो। र म तपाईहरूलाई यो जुन उपदेशकै क्रममा धम्मपद अट्ठकथालाई लिएर अहिलेसम्म हामी उपदेशको क्रममा 30औं गाथामा पुगिसकेका छौँ र तपाईहरूले पहिलादेखि जति पनि यमक वर्गको 1 देखि अहिले अप्रमाद वर्गको 30 सम्म पुग्दाखेरि अब के कति जान्नुभयो, के कति बुझ्नुभयो, धम्मपदलाई कसरी निहालिरहनु भइरहेको छ, त्यसलाई घरमा पुग्दाखेरि पनि आफ्नो हिसाबले तपाईहरूले मूल्याङ्कन गरेर यो धम्मपदको जे जति वर्गहरूमा समाहित गाथाहरू छन्, जुन हाम्रो जीवनको लागि अत्यन्तै आवश्यक पनि छ र अहिले हामी अप्रमाद वर्गको अन्तिम अन्तिम अवस्थामा पुगिसकेका छौँ, अन्तिम गाथातिर पुगिसकेका छौँ र हामीहरूले जुन अगाडिदेखि जे जति अप्रमाद वर्गका विषयमा विषयगत रूपमा हामीहरू उपदेश सुन्दै आइरहेका थियौँ, अप्रमाद वर्ग जुन बेहोसी नभइकन आफ्नो जीवनलाई होसपूर्वक जीवनयापन गर्नुपर्छ भन्ने कुरामा आधारित भगवान तथागतको उपदेश हो। अब यो होसमा रहनुपर्छ भन्ने बित्तिकै खालि हामी ध्यान बस्दाखेरि मात्र होसमा रहनुपर्छ भनेर भन्न खोजिएको छैन। या हामीहरू जुनसुकै अवस्थामा पनि होसमा रहनुपर्छ, जस्तोसुकै अवस्थामा पनि कार्य गर्दाखेरि, चाहे खाना पकाउँदा होस्, चाहे दिनभरको दिनचर्या गर्दा होस्, चाहे जे जस्तो अवस्थामा पनि हामीहरू जस्तो कर्म गरिरहेका हुन्छौँ, त्यो कर्म आफूले गरिरहेको कर्म कुशल छ या अकुशल छ, राम्रो छ या नराम्रो छ, त्यो अवस्थामा हामीहरूले होसमा रहनु पर्दछ। त्यसैले भगवान बुद्धले दिनुभएको उपदेशमध्ये यो 30औं गाथामा उहाँले खालि ध्यानलाई मात्र फोकस गरिराख्नु भइरहेको छैन, ध्यानलाई मात्र प्राथमिकता दिइराख्नु भइरहेको छैन। हामीहरूले समाजमा गर्ने जे जति कार्य छन्, जसलाई हामी सामाजिक कार्य भन्छौँ, त्यो सामाजिक कार्य गरेर कसरी एकजना व्यक्ति देवलोकमा गएर इन्द्रको राजा भयो, मघवा भनेर इन्द्रको राजा भयो भनेर उपदेश गर्नुभएको यो गाथा हो। भगवान बुद्ध जब त्यो अवस्थामा कुटागारशाला, वैशालीको महावनमा रहेको कुटागारशाला भन्ने विहारमा निवास गरिराख्नु भइरहेको समयमा त्यहाँ रहेका भक्तजनहरूलाई उद्देश्य राखेर उपासक उपासिकाहरूलाई सक्कपन्य सूत्र देशना गर्नुभयो। सक्कपन्य सूत्र यानि कि शक्र देवेन्द्र इन्द्रलोकबाट पृथ्वीलोकमा झर्नु भएर भगवान बुद्धको दर्शन गर्नुभएर भगवान बुद्धलाई प्रश्न सोध्नुहुन्छ। त्यो प्रश्न सोधेको आधारमा भगवान बुद्धले उपासक उपासिकाहरूलाई उपदेश गर्नुभएको। यसरी प्रश्नको उपदेश गर्नुभएको, प्रश्न सोधिएको कुराहरूलाई उपदेश मार्फत उपासक उपासिकाहरूलाई भन्नुभएको त्यो देशना सुनेर त्यहाँ रहेका उपासक उपासिकाहरू अत्यन्तै प्रभावित भए, प्रफुल्लित भए। भगवानले आज अत्यन्तै राम्रो उपदेश गर्नुभयो। कस्तो उपदेश त? इन्द्र राजा आउनु भएर सोध्नुभएको प्रश्नसँग सम्बन्धित रहेर उपदेश गर्नुभयो भनेर त्यहाँ रहेका समाजमा सबै उपासक उपासिकाहरू एक आपसमा कुरा गरेर त्यो चाहिँ समाचार फैलियो। त्यसरी समाचार फैलिरहेको अवस्थामा धेरै त्यस्ता व्यक्तिहरू पनि छन् जसलाई इन्द्रलोक बारेमा विश्वास हुँदैन, देवताहरू बारेमा विश्वास छैन। त्यस्तै गरेर लिच्छवी राजकुमार, त्यो वैशालीमा निवास गरिरहेको लिच्छवी राजकुमार जसको नाम महाली हो, महाली राजकुमारलाई पनि यो सम्बन्धी कुनै पनि विश्वास लागेन। कहाँ हामीले देवताहरू देखेकै छैनौँ, झन् भगवान्ले त इन्द्र देवेन्द्रको कुराहरू राख्नु भइरहेको छ। यो पक्कै पनि भगवान्ले चाहिँ बिहारमा मानिसहरू आओस्, धर्मकर्म गरोस् भन्नको लागि गर्नुभएको हो कि चाहिँ कुनै व्यक्तिलाई सम्झाउनको लागि गर्नुभएको हो कि? यसरी त देख्दै नदेखेको हामीले कहिले देखेकै छैनौँ, विश्वास कसरी गर्ने भन्ने चाहिँ उसको मनमा आयो। महाली राजकुमारको मनमा त्यसरी शङ्का उत्पन्न भइसकेपछि उहाँ त्यसै रहनु भएन, उहाँ बिहारमा जानु भएर, कुटागारशाला बिहारमा जानु भएर भगवान्लाई चाहिँ भगवान्को अगाडि पर्नु भएर डिट्ठ पुप्पो पनायस्मन्तो भन्टे सक्को देवान मिन्दो भनेर प्रश्न गर्नुभयो। तथागत गौतम बुद्ध, के तपाईँले साँच्चीकै इन्द्र देख्नुभएको? हामीले त कहिले पनि देखेका छैनौँ, हामीले त देख्नै सक्दैनौँ भन्नुहुन्छ, तर तपाईँले त इन्द्रको प्रश्न सम्बन्धी उपदेश गर्नुभयो भन्ने सुनेको थिएँ। समाजमा चर्चा परिचर्चा चलिरहेको छ, सबैले तपाईँको उपदेशको प्रशंसा गरिराख्नु भइरहेको छ, तपाईँले के साँच्चीकै त्यो इन्द्र देवेन्द्रलाई देख्नुभएको हो त भनेर त्यसरी प्रश्न गर्नु हुँदाखेरि भगवान बुद्धले जानामि खो अहं महाली सक्कं भनेर जवाब दिनुभयो। मैले शक्र देवेन्द्रलाई जान्दछु हे महाली, मैले शक्र देवेन्द्रलाई देख्दछु, बुझ्दछु। मलाई शक्र देवेन्द्रको दर्शन पनि भएको थियो, मैले देखेको छु। सक्क करणे च धम्मे, मैले देखेको मात्र छैन, त्यो देवेन्द्र शक्र देवेन्द्र कसरी देवेन्द्र भयो, कसरी चाहिँ इन्द्र बन्न पुग्यो, पहिलाको जुनीमा उसले के गरेर के पुण्य गरेर आएको थियो जसको कारणले गर्दाखेरि ऊ चाहिँ देवेन्द्र भएर इन्द्र भएर जन्मन पुग्यो भन्ने त्यो कुरा पनि मलाई थाहा छ भनेर भगवान्ले त्यसरी भन्नेपछि उसलाई जान्न इच्छा लाग्यो। किनकि हामी सबैलाई एउटा राम्रो स्थानमा जन्म लिन जान पाए हुन्थ्यो भन्ने हुन्छ। झन् इन्द्र जस्तो भएर जन्म लिन पायो भने त हामी पनि जन्म लिन्छौँ भन्ने मनमा आउन सक्छ, होइन त? त्यस्तै गरेर महाली राजकुमारलाई पनि त्यसो भए उहाँले के गर्नुभएको थियो, के कारणले चाहिँ उहाँ इन्द्र हुनुभयो, इन्द्र हुनुको लागि उहाँले के गर्नुभएको थियो भनेर प्रश्न गर्नुहुँदा भगवान्ले चाहिँ उहाँ इन्द्र हुनुभन्दा अगाडि मगध देशको मचल भन्ने गाउँमा मगवा भन्ने एकजना कुलपुत्रको रूपमा जन्म भएको अवस्थामा उहाँले चाहिँ सकभर 7वटा जति अधिष्ठान गरेर आफ्नो जीवनभरिसम्म त्यो शीललाई पालन गर्नुभएको थियो। यहाँ अधिष्ठान भन्ने बित्तिकै हाम्रो मनमा के आउँछ, अब वर्षावास आउँदैछ अधिष्ठान गर्ने हो, त्यही मात्र अधिष्ठान होला भन्ने मनमा आउँछ। तर वास्तवमा अधिष्ठान भनेको वर्षावासको समयमा मात्र होइन, हामीले आफ्नो जीवनभरिसम्म पनि आजदेखि म यस्तो गर्दिनँ, आजदेखि म कसैसँग रिसाउँदिनँ, आजदेखि म सत्य कुरा गर्छु, आजदेखि म दान पुण्य गर्छु, आजदेखि म लोभ गर्दिनँ इत्यादि किसिमबाट तपाईँहरूले आफ्नो जीवनमा पक्कै पनि अधिष्ठान गर्नुभयो भने त्यसबाट पनि हामीहरूलाई धेरै फाइदा हुन सक्छ, आफ्नो जीवन राम्रो हुन सक्छ। यता देवेन्द्र हुनको लागि, इन्द्र देव हुनको लागि चाहिँ त्यो मगवाले कसरी, मगवा कुलपुत्रले के चाहिँ अधिष्ठान गरेर आफ्नो जीवन अगाडि बढाएको थियो त भन्दाखेरि उहाँले म जीवनभर आमा बुवाको सेवा गर्छु भनेर अधिष्ठान गरेको थियो। म जीवनभर मान्यजन वृद्ध वृद्धाहरूको, अग्रजहरूको सम्मान गर्छु भनेर अधिष्ठान गर्नुभएको थियो। म जीवनभर सदैव जोसँग पनि नम्र र मिठो बोल्छु भनेर अधिष्ठान गर्नुभएको थियो। म कहिले पनि कसैको कुरा काट्दिनँ, चुगली गर्दिनँ, झुटो बोल्दिनँ भनेर अधिष्ठान गर्नुभएको थियो। म सदैव दान गर्छु, दान त हामीहरूले पनि गर्छौँ, तर उहाँले कसरी अधिष्ठान गर्नुभयो, म सकभर यो लोभलाई पूर्ण रूपमा हटाएर दान गर्नेछु, दान गर्दाखेरि पनि लोभ आउन दिँदैन भनेर अधिष्ठान गर्नुभएको थियो। म सदैव सत्य बोल्छु, कहिले पनि झुटो कुरा गर्दिनँ, सदैव सत्यवादी हुन्छु भनेर अधिष्ठान गर्नुभएको थियो। र म सदैव आफ्नो रिस आउने बित्तिकै आउने लगतै नियन्त्रण गरेर रिसलाई चाहिँ काबुमा राख्छु, कहिले पनि रिसाउँदिनँ भनेर अधिष्ठान गर्नुभएको थियो। है, अब तपाईँहरूले पनि जीवनभरिको लागि यदि यो अधिष्ठान गर्नुभयो, अधिष्ठान गरेर मात्र हुँदैन है, फेरि पालन गर्नुभयो भने भगवान बुद्धले बताउनु भए अनुसारले एउटा मगवा भन्ने मानवक कुलपुत्र यी कुराहरू पालन गरेर, अक्षरश पालन गरेर जीवनमा राम्रो काम गरेको कारणले गर्दा उहाँ इन्द्र हुनुभयो। यति मात्रले उहाँ इन्द्र हुनुभयो त भनेर महाली राजकुमारले सोध्नुभयो। यति त हामी धेरै जसोले गरिरहेका हुन्छौँ भनेर भन्दा उहाँले भगवानले त्यसपछि पुनः के बताउनु भयो त भन्दा मगवा भन्ने जुन कुलपुत्र त्यो अवस्थामा कसरी चाहिँ उहाँको यो यात्रा सुरु भयो, उहाँलाई कसरी यसरी अधिष्ठान गर्ने इच्छा जाग्यो भन्दाखेरि एक समय उहाँ एउटा चौतारीमा बस्नको लागि, त्यहाँ रहेको ठाउँमा बस्नको लागि सफा गर्दै हुनुहुन्थ्यो। त्यहाँ फोहोर भएकोले पेटीमा बस्नको लागि सफा गर्दै हुनुहुन्थ्यो। सफा गरेर बस्न मात्र लाग्नु भएको थियो, अर्को एकजना मान्छे आएर बसिदियो। फेरि अलि पर गएर एक छेउमा गएर सफा गर्नुभयो। सफा गरेर फेरि बस्न मात्र लागेको थियो आफू, अर्को आएर बसिदियो। फेरि अलि पर जानुभयो, फेरि सफा गर्न लाग्नुभयो। सफा गरेर बस्न मात्र लागेको थियो, फेरि अर्को मान्छे आएर बसिदियो। कोही पनि मान्छेलाई सफा गर्न इच्छा छैन, बस्न त इच्छा छ। अब त्यो मगवा के गर्यो होला, हामी भए त रिसाउँथ्यौँ, मैले यो त सफा गरेको यो बस्ती हो भनेर। मगवाको मनमा चाहिँ ऊ सकारात्मक विचार राख्ने मान्छे भएको कारणले गर्दा उसको मनमा के आयो त भन्दा, मैले सफा गरेको कारणले गर्दा मान्छे कति आनन्दले बस्न पाउँदो रहेछ, सफा गरेर मानिसहरूलाई बस्न कति आनन्द लाग्दो रहेछ, कति खुसी मान्दो रहेछ भने मैले यो गाउँ नै सफा गरेँ भने कति मान्छे खुसी हुँदो भन्ने त्यसरी मनमा आयो। अब हामी भए त रिसाउँथ्यौँ, तर उसले चाहिँ रिसलाई काबुमा राखेर झन् राम्रो सोच्यो। एकचोटि सफा गर्दा त 3जना मान्छे खुसी भयो भनेपछि झन् गाउँ नै सफा गर्यो भने कति खुसी हुँदो भन्ने सोचेर उसको मनमा समाजसेवा गर्ने इच्छा जाग्यो। एउटा सानो कुराले उसको मनमा चाहिँ समाजसेवा गर्ने इच्छा जाग्यो। त्यसपछि आफ्ना साथीभाइहरू जो चाहिँ त्यसै लखर लखर हिँडिरहेका छन् तिनीहरूलाई भेला गरेर ऊ मिटिङ बस्यो। मेरो यस्तो यस्तो इच्छा छ, हामी सबै मिलेर एउटा समूह बनाऊँ, कमिटी बनाऊँ र हाम्रो उद्देश्य चाहिँ यो यो हो भनेर उनीहरूले उद्देश्य पनि तय गरे। उनीहरूको उद्देश्य थियो समाजमा जो गरिब छन् उनीहरूलाई सहयोग गर्ने, जो खान नपाएका छन् उनीहरूलाई धर्मशाला बनाइदिएर उनीहरूलाई दिनदिनै खाना वितरण गर्ने, जहाँ खाल्डोहरू छन् त्यसलाई पुरिदिने, जहाँ पुलहरू निर्माण भइरहेको छैन त्यहाँ पुलहरू निर्माण गरिदिने, भएभरका समाजमा हुन सकिने गर्न सकिने आफ्नो गच्छेले भ्याएसम्म गर्ने भनेर उनीहरूले 32 जना जतिको समूह मिलेर त्यो काम गर्न थाले। त्यो गाउँमा मुखिया पनि थियो। मुखिया चाहिँ के गर्थ्यो भन्दा उसले रक्सी बेच्ने गर्थ्यो। रक्सी पनि युवाहरूलाई लक्षित गरेर एकदमै राम्रो राम्रो रक्सी बेच्ने गर्थ्यो। र जब युवाहरू रक्सी खाएर पैसा सिद्धिसकेपछि उसले ऋणमा भए पनि रक्सी बेच्ने गर्थ्यो। जब ऋण दिन सक्दैन थियो त्यसपछि उसले विभिन्न आरोप प्रत्यारोप लगाएर उसबाट मोटो रकम असुल्ने गर्थ्यो। जब गाउँमा लखर लखर हिँडिरहेका, आफ्नो रक्सी बिकाइरहेका युवाहरू त्यो मगवा नामको कुलपुत्रसँग सँगसँगै समाज सेवा काम गर्न थालेपछि उसको रक्सी बिक्न छोड्यो, कसैले पनि खाएन। त्यसमाथि मगवाले समय समयमा उनीहरूलाई प्रेरणा दिन्थ्यो, हामी बेहोस हुने, प्रमादी हुने कुराहरू सेवन नगरौँ, हामी सकभर समाजमा कसरी राम्रो हुन्छ, आफू पनि कसरी राम्रो हुन सक्छौँ त्यसमा ध्यान दियौँ भनेर प्रेरणा दिएको कारणले गर्दा साथीको प्रेरणा पाएर 32 जनाले अत्यन्तै राम्रो काम गरेर त्यो गाउँ नै अत्यन्तै सुन्दर बनाइदिएको थियो। धेरै ठाउँ ठाउँबाट मानिसहरूले जो आफू त्यो श्रमदानमा सहभागी हुन सक्दैनथे, उनीहरूले आफ्नो तर्फबाट भनेर गच्छे अनुसार पैसाहरू, रकमहरू पठाइदिन्थे, विभिन्न मानिसहरू पठाइदिन्थे, जसले गर्दाखेरि त्यो समूह धेरै ठुलो भयो। त्यो पनि युवाहरूको समूह थियो। त्यसरी ठुलो भइसकेपछि यता मुखियालाई अत्यन्तै गाह्रो भयो, आफ्नो बिजनेस चौपट भयो, युवाहरू कसैले पनि रक्सी खाइदिएन। त्यसपछि उसले राजा कहाँ गएर ती युवाहरू खिलाफ कम्प्लेन दर्ज गर्यो। कस्तो त भन्दाखेरि, महाराज, तपाईँहरूको खिलाफ केही युवाहरू मिलेर आतङ्कवादी समूह गठन गरेर तपाईँहरू विरुद्ध विद्रोह गर्दैछ, विद्रोह गर्न लागिरहेको छ। उनीहरू बिहान चाहिँ समाजसेवा गर्ने जस्तै ढोङ मचाएर राति राति विभिन्न तरिकाका तालिमहरू लिइरहेका छन् ताकि विद्रोहमा तपाईँलाई हराउन सकोस् र यो गाउँ, यो राज्य नै कब्जा गर्न सकोस् भनेर उनीहरूले चाहिँ यस्तो गर्दैछ भनेर त्यो मुखियाले के भने आतङ्कवादीको संज्ञा नै दिइदियो, विद्रोही भनेर राजा सामु झुटो लान्छना लगाइदियो। त्यसरी राजाले मुखियाको कुरा पत्याउनै पर्यो, ठुलो मान्छे। ती सबै मगवा सहित सबैजनालाई बोलाएर यिनीहरूले गरेको नराम्रो कामको कारणले गर्दा यिनीहरूलाई मृत्युदण्ड दिइनेछ भनेर ठुल्ठुलो हात्ती ल्याएर हात्तीले कुल्च्याएर मार्नको लागि आदेश दियो। यता मगवा सहित अन्य व्यक्तिहरूको व्यवहार कस्तो थियो त भन्दाखेरि जुनसुकै प्राणीहरूलाई पनि उनीहरूले माया गर्ने गर्थे, खाना खुवाउने गर्थे, खालि मानिसहरूलाई मात्र थिएन। त्यसमाथि मगवाले आफ्ना सबै साथीहरूलाई प्रेरणा के दियो त भन्दा यो हाम्रो परीक्षा हो, हामीहरूलाई यो परीक्षा लिइरहेको छ भन्ने हामीले सोच्नुपर्छ। कुनै व्यक्तिप्रति पनि क्रोध नराखिकन हामी सत्य छौँ, त्यस कारणले गर्दा सबैले मिलेर राजालाई मैत्री कामना गर, मुखियालाई मैत्री कामना गर, हात्तीलाई मैत्री कामना गर्नु भनेर उनीहरू मैत्री भावनामा सबैजना एकैचोटि बसे। उनीहरूलाई हात्तीले कुल्च्याएर मार्नको लागि सबैलाई सुताइएको छ, तर उनीहरू सबैले मैत्री कामना, मैत्री भावना गरेको कारणले गर्दा सबैजनाको मैत्री बल यति बलियो भयो, हात्तीले कुल्चिन पनि सकेन। हात्ती पर पर सर्न थाल्यो। जति कोसिस गर्दाखेरि पनि कुनै पनि हात्तीले उनीहरूलाई कुल्चिन नमानेपछि राजा अगाडि आएर तिनीहरूको ज्येष्ठ, तिनीहरूको अध्यक्ष जुन मगवा छ उसलाई सोध्यो, तिमीहरूले चाहिँ के काम गरिरहेका थियो र हात्तीले पनि कुल्चिन मानेन, हात्तीलाई तर्साइरहेको थियो कि भनेर भन्दा हामीहरूले कुनै पनि नराम्रो काम गरिरहेका छैनौँ, यो मुखियाले हामीलाई चाहिँ झुटो लान्छना लगाएको हुनसक्छ भनेर आफूले गरेका कामहरू सम्पूर्ण बेली विस्तार सुनाइसकेपछि र जे जति गाउँमा विकसित भइरहेको छ, विकास भइरहेको छ, त्यो मुखियाको कारण नभइकन गाउँमा भर्खरै सङ्गठनमा आएका ती मगवा नामका व्यक्तिसहित युवाहरूको समूहले गरेको भन्ने कुरा थाहा पाएपछि राजा उनीहरूप्रति खुसी भएर क्षमा मागेर मुखियालाई पदबाट मुक्त गराइदियो, दण्ड दियो र मगवालाई गाउँको मुखिया बनाइदियो। त्यसरी उसले मुखिया भइसकेपछि पनि जीवनभरि सम्पूर्ण वृद्ध मान्य जनहरूको सम्मान गर्दै धर्मशाला अझ बढी निर्माण गरेर जो जति भोका छन्, जो जति खान नपाएका छन्, लाउन नपाएका छन्, सबैका इच्छाहरू बिस्तारै बिस्तारै आफूले आफ्नो गच्छेले भ्याएसम्म उसले पुरा गर्दै गएको थियो। त्यसरी पुरा गर्दै जाँदा जाँदै अन्तमा आफू प्रमुख ती कार्यहरू गरेर गएको कारणले ती कार्यहरू गरेर मृत्यु भएको कारणले, समाजमा धेरै राम्रो कामहरू गरेर गएको कारणले गर्दा त्यही मघवा अहिले चाहिँ शक्र देवेन्द्र हुन् भनेर भगवानले त्यो महाली लिच्छवी राजकुमारलाई यसरी भन्नुभयो। र यसरी भनेर अप्पमादेन मघवा, अप्रमादी मघवा जो पछि इन्द्र बने, होसपूर्वक काम गर्ने त्यो मघवा देवानं सेट्ठतङ्गतो, राम्रोसँग बेहोसी नभइकन होसपूर्वक काम गरेर देवताहरूको पनि राजा बने। अपमादं प्रशंसन्ति, त्यस कारणले गर्दा होसपूर्वक काम गर्ने व्यक्तिहरूलाई पण्डितजनहरूले सदैव प्रशंसा गर्छन्। पमादो गरहितो सदा, तर जो प्रमादी छन्, बेहोसीपूर्वक जीवनयापन गरिरहेका छन्, धेरै अकुशल काम गर्छन् भने तिनीहरूलाई पण्डितहरूले सधैँ निन्दा गर्छन् भनेर महालीलाई लक्षित गरिकन मगवालाई उद्देश्य राखेर यो भगवानले चाहिँ उपदेश गर्नुभएको। त्यस कारणले पनि समाजमा व्याप्त जुन कामहरू कर्तव्यहरू छन्, हामी स्वयं पनि जिम्मेवारी भइकन अप्रमादीपूर्वक जीवनयापन गर्न सक्नुपर्छ। हामीहरू समाजमा काम गरिरहँदाखेरि हामी सकभर ठुल्ठुलो काम गर्न मात्र आफू ललायित हुन्छौँ। जब सानसानो काम जस्तै कतै फोहोर खसिरहेको छ भने टिप्न हामी शिर झुकाउन चाहँदैनौँ। त्यसैले भगवान्ले के भन्नुभएको छ, कतै फोहोर देख्नुभएछ भने त्यो सानो काम पनि हाम्रो लागि चाहिँ एउटा इन्द्र बन्ने बाटो हो है। अब तपाईँहरूलाई इन्द्र बन्न मन छ, देवताहरूको राजा नै बन्नु मन छ भने अबदेखि के गर्नु पर्यो, सानो सानो फोहोर देख्यो भने पनि टिप्न सक्नु पर्यो, डस्टबिनमा राख्न सक्नु पर्यो। कतै आफूले खाएको छ भने त्यो फाल्न सक्नु पर्यो, सफा गर्न सक्नु पर्यो। त्यति मात्र नभइकन हामीले प्रयोग गर्न सक्ने जति पनि चिजहरू छन् त्यो प्रयोगपछि सरसफाइ गर्नेमा हामी ध्यान दिनु पर्यो। सकिन्छ समाजमा जे जति कार्य गर्न सकिने जति पनि राम्रा कार्यहरू छन् त्यसमा सहभागी हुनु पर्यो। सकिन्छ आफै नेतृत्व भएर अगाडि बढ्न सक्नु पर्यो। अरूले गरिहाल्लान् नि भनेर जुन पन्छिने जुन हामीहरूको बानी छ त्यो पन्छिने बानीले देवेन्द्र त के देवता हुन पनि गाह्रो छ है। त्यसैले गर्दाखेरि पनि यो हामीहरूले बानीलाई चाहिँ सकभर परिवर्तन गर्न सक्नुपर्छ। अनि हामी बेहोसी भएर जीवनयापन गर्नु हुँदैन। आजकल त हामीहरूले हेर्ने हो भने धेरै जसो हामीहरूले चाहिँ यो अहिलेको यो एसियाको समाजमा धेरै जसो आँकडा अनुसार हेर्ने हो भने हाम्रो धेरै जसो समय, चाहे बच्चा होस् चाहे वृद्ध होस् चाहे जोसुकै होस्, मोबाइलको लतले गर्दाखेरि धेरै जसो हामी बेहोसीमा छौँ। केही काम नभए पनि हामीहरू मोबाइल चलाइरहेका हुन्छौँ। त्यस कारणले हामी होसपूर्वक जीवनयापन गर्दाखेरि त्यो मोबाइललाई चाहिँ किन म यो चलाइरहेको छु, यसबाट साँच्चीकै मलाई फाइदा भइरहेको छ कि मेरो समय बर्बाद भइरहेको छ भन्ने सोचेर मोबाइलको सट्टा हामीहरूले धर्म अध्ययन गर्ने पुस्तकहरू पढ्ने गरौँ। धर्मलाई अध्ययन गर्नको लागि आफ्नो समय खर्च गरौँ, जसले गर्दाखेरि हामीहरूले धेरै ज्ञानहरू पनि प्राप्त गर्न सक्छौँ। र यो संसार अनित्य छ, समय धेरै छैन, त्यसैले समय त्यसै खेर फाल्नु पनि हुँदैन। र त्यस्तै हामीहरूमा कमसेकम भावनालाई नियन्त्रण गर्ने बानी गरौँ। रिस उठ्यो भन्दैमा एक्कासी बोलिहाल्ने नगरिकन त्यसलाई चाहिँ सकभर नियन्त्रण गरेर यो रिसाउनु मेरो लागि फाइदाजनक छ कि छैन, भोलिदेखि या आजैदेखि रिस मेरो लागि राम्रो होइन, रिसका धेरै बेफाइदाहरू छन्, रिसले गर्दाखेरि युद्धसम्म हुन्छ, रिसले गर्दाखेरि मृत्युसम्म हुन्छ, मारकाटसम्म हुन्छ। त्यस कारणले यो मारकाट हुन सक्नेको बिउ हो भनेर रिसलाई पनि हामीहरूले नियन्त्रण गरौँ भन्ने कुरालाई हामीहरूले बुझेर जे जति उपदेश तपाईँहरूले आज सुन्नुभयो, एउटा साधारण मघवा नामक व्यक्ति इन्द्र बन्न सक्छ भने हामी पनि त्यही साधारण व्यक्तिमै छौँ। त्यसैले हामीहरूले धेरै घमण्ड गरेर म चाहिँ ठुलो भन्दामा इन्द्र हुने होइन। हामीहरूले चाहिँ जति सकिन्छ धर्म कर्म गरेर समाजमा रहेका विकृतिहरू फालेर सामाजिक कार्यहरू गरेर अझ सकिन्छ भने सानो सानो कार्यहरूलाई पनि प्राथमिकतामा राखेर जुन कुराले गर्दा हामीहरूलाई राम्रो लाग्छ त्यो कुराहरू गर्दै जान सक्यौँ भने अवश्य पनि हामी पनि मगवा जस्तै शक्र देवेन्द्र देवताहरूको राजा बन्न सक्छौँ भन्ने कुरालाई तपाईँहरूमाझ राख्दै आजको धर्म उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलम्।